हुन्छ, सर्वप्रथम प्रभुलाई धेरै धन्यवाद भएको होस्। परमेश्वरले हाम्रो निम्ति उद्धारकर्ता आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो। यसकारण परमेश्वरलाई धेरै धन्यवाद छ। यो समय उहाँको वचन हजुरको माझ राख्न चाहन्छु। यसरी लेखिएको छ, पृथ्वीमा भएका जो जति छन् सबै परमप्रभुका हुन् र त्यसमा बास गर्ने सबै उहाँकै हुन् भनेर भजनसङ्ग्रह 24:1 पदमा यो वचन आएको छ। परमेश्वरलाई धेरै धन्यवाद भएको छ। उहाँको वचनले हामीलाई भनिसक्नु भएको छ, पृथ्वीमा भएका जो जति छन् सबै परमप्रभुका हुन् र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन् भनेर यो वचन हाम्रो निम्ति, हामी सबैको निम्ति आएको छ। उहाँ को हुनुहुन्छ भनेर हामीले बुझिसक्यौँ, किनभने उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ चाहिँ स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ। उहाँले भनिसक्नु भएको छ, पृथ्वीमा भएका जो जति छन् सबै परमप्रभुका हुन्, संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन् भनेर भजनसङ्ग्रह 24:1 पदमा वचनमा स्पष्ट लेखिएको छ। परमेश्वरलाई धेरै धन्यवाद। हजुरले वचन सुनिसक्नुभयो, आशिष पनि पाउनुभयो होला। अनि हामीलाई बनाउने को भनेर पनि बुझिसक्नुभयो। अनि पृथ्वीमा जे जति छ सबै उहाँकै हुन् भनेपछि हामी परमेश्वरको वचनमा रहेर जिउने व्यक्ति, अनि उहाँको वचन सुनेर आशिष पाउने व्यक्ति, अनि उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ, बनाउनु हुने परमेश्वर भनेर हामीले यो वचनबाट हामीले बुझिसकेका छौँ। किनभने उहाँकै हुन् सबै कुरा भनेर हामीले यो वचनबाट थाहा पाइसकेका छौँ। परमेश्वरलाई धेरै धन्यवाद। हजुरले यो वचन सुनेर आशिष पाउनुभयो होला, म विश्वास गर्छु। परमप्रभुको नाममा सबैलाई जय मसीह टक्राउन चाहन्छु। जय मसीह, परमप्रभुको नाममा जय मसीह छ।